नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी T20 पुरुष विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल रहेको समूह 2 मा कुवेतसँगै इस्ट एसियाको इमर्जिङ टिम जापान रहेका छन्। असोज 22 गतेदेखि 10 दिनसम्म आयोजना हुने प्रतियोगितामा नेपालले पहिलो खेलमा 22 गते कुवेतको सामना गर्नेछ। त्यसैगरी 24 गते जापानसँग खेल्ने तालिका छ। समूहको शीर्ष र दोस्रो स्थानको टिम सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा सबै टोलीले 4 खेल खेल्नुपर्नेछ। सुपर सिक्सको शीर्ष 3 स्थानमा रहने टिमले आईसीसी T20 विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। नेपालले विश्वकपको यही छनौटका लागि अस्ट्रेलियामा आयोजना हुने टप एन्ड सिरिज खेल्न लागेको छ। त्यसपछि नेपालले युएईमा वेस्ट इन्डिजसँग पहिलो पटक T20I series खेल्ने तालिका छ। छनौटको समूह 1 मा युएई, मलेसिया र कतार छन् भने समूह 3 मा ओमान, पपुवा न्युगिनी र समोआ रहेका छन्। ओमानले आयोजना गर्ने छनौटमा नेपालसहित 9 देश सहभागी हुनेछन्। तीमध्ये 3 टिमले विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। नेपालले यो छनौट पार गरेर लगातार दोस्रो पटक T20 विश्वकप खेल्ने योजना बनाएको छ। नेपाल प्रिमियर लिग एनपीएल को फ्रेन्चाइज क्लब काठमाडौँ गोर्खाजले मोन्टी देसाईलाई दोस्रो संस्करणका लागि प्रशिक्षक नियुक्त गरेको छ। नेपाल क्रिकेट टिमका पूर्व प्रशिक्षक मोन्टी देसाईले क्लबको आज सार्वजनिक सञ्जाल मार्फत सार्वजनिक गरेको हो। मोन्टीले यसअघि नेपालमा 2 वर्ष बिताएका छन्। उनको प्रशिक्षणमा नेपालले एक दिवसीय मान्यता जोगाएको थियो भने दोस्रो पटक T20 विश्वकप समेत खेलेको थियो। तिनै प्रशिक्षकलाई गोर्खाजले आज दोस्रो संस्करणको जिम्मेवारी दिएको हो। भारतीय प्रशिक्षक मोन्टीले आइपिएल क्लब राजस्थान रोयल्सबाट प्रशिक्षण सुरु गरेका हुन्। उनले रणजी ट्रफीमा आन्ध्र प्रदेश, अफगानिस्तान टिम, युएई राष्ट्रिय टिम र क्यानाडाका मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। वेस्ट इन्डिजको ब्याटिङ प्रशिक्षकको अनुभव भएका मोन्टीले त्यसपछि नेपाली टिम जोइन गरे। उनको प्रशिक्षणमा नेपाल एसिया कपमा समेत पुगेको थियो भने एसिसी प्रिमियर कपको उपाधि जितेको थियो। काठमाडौँ गोर्खाजले यस अघि नै 6 खेलाडीलाई रिटेन गरिसकेको छ। रिटेन भएका खेलाडीहरूमा मार्की करण केसीसँगै साहब आलम, भीम सार्की, दिपेश कणेल, प्रतीक श्रेष्ठ र राशिद खान रहेका छन्। साफ अन्डर 20 महिला च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपालले भोलि भुटानको सामना गर्नेछ। यो प्रतियोगितामा भारत भने सहभागी छैन। यद्यपि भारत बिना पनि प्रतियोगिताको स्तर उस्तै रहेको नेपाली टोलीका मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले बताएका छन्। आज ढाकामा आयोजित प्री म्याच प्रेस कन्फरेन्समा नेपाली टिमकी कप्तान बिर्सना चौधरीले सहभागी सबै टिम उत्कृष्ट रहेको बताइन्। 2 वर्ष अघि बङ्गलादेशमा भएको साफ च्याम्पियनसिपको फाइनलमा नेपाल 3-0ले बङ्गलादेशसँग पराजित भएपछि यो वर्ष च्याम्पियन बन्ने लक्ष्यका साथ नेपाल प्रतियोगितामा सहभागी बनेको हो।
तयारी हाम्रो एकदमै राम्रो छ। एक महिना अब बढी भयो, एक महिनाभन्दा अलिक बढी भइसक्यो। सबै टिम चाहिँ टप नै छ। अब हामी यहाँनिर जित्ने नै भनेर आएको छौँ र जित्ने पनि छ।
पछिल्लो समय महिला साफमा बङ्गलादेश र नेपाल धेरै पटक फाइनलमा भिडिरहेका छन्। यसपटक पनि नेपालले आफ्नो मुख्य प्रतिद्वन्द्वी बङ्गलादेशलाई नै मानेको छ।
इन्डिया नभएको हामीलाई चाहिँ डर होइन। 2 वर्ष अगाडि हामीले इन्डियालाई सेमी फाइनलमा चाहिँ 3-1ले हराएको हो। र इन्डियाको सँग खेल्दा चाहिँ छुट्टै किसिमको रमाइलो हुन्छ। तर अहिले हाम्रो च्यालेन्ज भनेको बङ्गलादेश।
नेपाली टिम 1.5 महिनाको अभ्यास गरेर बङ्गलादेश गएको हो। आगामी नेपाली सिनियर टिम निर्माणका लागि यही टिम आधार रहेकाले खेलाडीले मेहनत गरेर खेल्ने प्रशिक्षक बताउँछन्। नेपालले शुक्रबार भुटान, 29 गते बङ्गलादेश र 31 गते श्रीलङ्काको सामना गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं राष्ट्रिय खेलकुदको मिति तलमाथि नहुने गरी मङ्सिरमा गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाल सुपर लिग एनपीएल राष्ट्रिय गौरवको विषय भएकाले नरोक्न खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन समेत दिनुभएको छ। ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा स्थापना भएको हाई पर्फर्मेन्स सेन्टरको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले 10औं राष्ट्रिय खेलकुद आगामी मङ्सिरमा गर्ने तयारी रहेको बताउनु भएको हो। उहाँले तोकिएको मितिमै प्रतियोगिता हुने दावी गर्नुभएको छ।
यो खेलप्रति माया गर, माया गर्ने भनेको गरेर त हुँदैन नि। माया गर्ने भनेको बजेटबाट देखिन्छ। बजेटबाट हामीले देखाएका छौँ कि खेल क्षेत्रलाई हामीले लगभग डबल बजेट दिएका छौँ।
त्यसकारण खेल क्षेत्र अब अगाडि बढ्छ, अनेक हिसाबले अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रिय खेलकुद मङ्सिरमै हुनुपर्दछ। म मन्त्रालयदेखि लिएर राष्ट्रिय खेलकुद परिषददेखि लिएर सबैलाई भन्न चाहन्छु, अब पनि समय सार्नु भनेको राष्ट्रिय लज्जाको विषय हुन्छ। त्यहाँ कुनै एक्सक्युज छैन, त्यो हुनै सक्दैन। अब समय सारिन्न, तोकिएको समयमा मङ्सिरमा राष्ट्रिय खेलकुदको आयोजना हुनेछ।
प्रधानमन्त्री ओलीले खेलकुद क्षेत्रमा देखिएका विवादलाई लिएर राजनीति नगर्न पनि सुझाव दिनुभयो। उहाँले क्रिकेटको फ्रेन्चाइज नेपाल प्रिमियर लिग एनपीएलको काम अघि बढाउनका लागि युवा तथा खेलकुद मन्त्रालय र राखेपलाई निर्देशन दिने बताउनु भएको छ। गत आइतबार खेलकुद मन्त्री तेजुलाल चौधरीले एनपीएलको पहिलो संस्करणको हिसाब किताब हेर्न गठन गरेको कार्यदलले दोस्रो संस्करणको सबै काम रोक्न निर्देशन दिएको थियो। त्यसपछि कार्यदलको यो कदमको आलोचना भइरहेको छ। त्यस्तै प्रधानमन्त्री ओलीले त्रिवी क्रिकेट मैदान निर्माणको काम यो आर्थिक वर्षमा नसकिएकाले आगामी आर्थिक वर्षमा क्षमता बढाएर सम्पन्न गर्ने र नेपालले पनि रात्रिकालीन क्रिकेट प्रतियोगिता गर्न सक्छ भन्ने प्रमाणित हुने बताउनुभयो।
नेपाल प्रिमियर लिग तपाईहरू तयारी गर्नुहोस्, त्यो खेलिनुपर्दछ, त्यो गौरवको विषय हो। त्यसकारण एनपिएल अगाडि बढाउने कुरामा मन्त्रालय, खेलकुद परिषद र क्रिकेट सङ्घ यो सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। किर्तिपुरमा अहिले क्रिकेट मैदान जुन बनाउँदैछौँ त्यो यति हेरेर यति नै रहेछ कि भन्नुहोला, यो फर्स्ट फेज मात्रै हो। सेकेन्ड फेजमा यसलाई विस्तार गरिनेछ र अहिले जति दर्शकले हेर्छन् त्योभन्दा अरू बढी दर्शकले, धेरै दर्शकले हेर्ने गरीको विस्तार सेकेन्ड फेजमा फेरि हुनेवाला छ।
प्रधानमन्त्रीले आज उद्घाटन गर्नुभएको नेसनल हाई पर्फर्मेन्स तथा स्पोर्ट्स साइन्स एन्ड रिसर्च सेन्टरले नेपाली खेलाडीको खेल क्षमता विकासका लागि मद्दत पुग्नेछ। यसले मिसन 2026 एसियाडका लागि नेपाली खेलकुदले बोकेको लक्ष्य पूरा गर्न सहयोग पुग्ने अपेक्षा प्रधानमन्त्रीले गर्नुभयो। करिब एक वर्ष अघि डिपिआर तयार गरिएको हाई पर्फर्मेन्स सेन्टर तोकिएकै समयमा काम सम्पन्न भएर आज उद्घाटन गरी सञ्चालनमा ल्याएपछि खेलाडी तथा प्रशिक्षक उत्साही बनेका छन्। एन्फा अन्डर 16 लिग अन्तर्गत आजको खेलमा हिमालयन शेर्पा र एनआरटी क्लबले जित दर्ता गरेका छन्। आजै भएको अर्को खेलमा मनाङ मर्स्याङदी क्लबले मछिन्द्र क्लबसँग 1-1 गोलको बराबरी खेलेको छ। आजको पहिलो खेलमा हिमालयन शेर्पाले जावलाखेल युथ क्लबलाई 3-2 ले हराएको हो। शेर्पाको जितमा सभिन बिसुङखेले दोहोरो गोल गरेका थिए, तर जावलाखेलका लागि विशाल शाहीले अग्रता बनाएका थिए। उनले 11 मिनेटमा अर्को गोल थपे। दुई गोलले पछि परेको अवस्थामा शेर्पाका लागि सबिनले गोल गरेका हुन्। सबिनले 43औं मिनेटमा दोस्रो गोल गरेपछि खेल 2-2 को अवस्थामा पुग्यो। त्यसैगरी अभि राईले 84औं मिनेटमा गोल गरेसँगै खेल हिमालयन शेर्पाको पक्षमा गएको हो। लिगमा शेर्पाको यो दोस्रो जित हो भने जावलाखेलको दोस्रो हार समेत हो। आजको दोस्रो खेलमा भने मछिन्द्रका मदन आले मगरले आत्मघाती गोल गरेपछि मनाङ मर्स्याङदी क्लब हारबाट जोगिएको छ। मछिन्द्रका लागि करण धामीले तेस्रो मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए, तर 71औं मिनेटमा पदमले आत्मघाती गोल गरेपछि खेल बराबरीमा समाप्त भएको हो। यसअघिका दुवै खेलमा जित निकालेका मनाङ र मछिन्द्रको 3 खेलबाट समान 7 अङ्क भएको छ। आजको तेस्रो खेलमा त्रिभुवन आर्मी क्लब एनआरटीसँग 3-1 ले पराजित भयो। आर्मीका लागि सोहित वाइवाले 29औं मिनेटमा अग्रता बनाए पनि टिमलाई हारबाट जोगाउन सकेनन्। यता एनआरटीलाई पुनरागमन गराउनका लागि सुमन राणाले दोहोरो गोल गरे भने सुनिल घरती मगरले एक गोल फर्काए। लिगमा एनआरटीको यो पहिलो जित समेत हो। विम्बल्डन टेनिस अन्तर्गत आज महिलातर्फको दुवै सेमिफाइनल खेल आयोजना हुँदैछन्। पहिलो सेमिफाइनलमा विश्व नम्बर 1 अरिना सबलेन्का र अमान्दा अनिसिमोवाको खेल जारी छ। महिला सिंगल्सतर्फको खेलमा सबालेन्का पहिलो सेटमा अमान्डासँग 4-6 ले पराजित भएकी थिइन्। दोस्रो सेटमा उनले शानदार पुनरागमन गर्दै 6-4 को जित हासिल गरिन्। अहिले तेस्रो सेटको खेल भइरहेको छ। त्यसैगरी मेन्स डबलतर्फको खेलमा मार्सेलो एरेभेनो र माटे पभिचको जोडीले डेभिड र रिङ्कीको हिजिताकाको सामना गरिरहेका छन्। पहिलो सेटमा मार्सेलो एरेवालो र माटे पभिचको जोडीले टाइब्रेकरमा जित निकालेका थिए। दोस्रो सेट पनि निकै प्रतिस्पर्धात्मक बनेको थियो। यो सेटमा एक समय 5-5 को बराबरीमा पुगे पनि डेभिडको टिमले जित निकालेर खेल 1-1 मा पुर्याएका थिए। अहिले खेलको तेस्रो सेट जारी छ। सप्तरी प्रिमियर लिगको सातौं संस्करण बिहिबारदेखि राजबेराजमा सुरु भएको छ।
कवि माविको मैदानमा भएको उद्घाटन खेलमा राजविराज राजदेवी रोयल्सले कञ्चनपुर राइनोजलाई 37 रनले पराजित गर्दै विजयी सुरुवात गरेको छ। टस जितेर पहिला ब्याटिङ गर्दै निर्धारित 15 ओभरको खेलमा 5 विकेट गुमाउँदै राजविराजले 120 रन बनाएको थियो। उसका लागि दिवान पुनले 26 बलमा 41 रन बनाएर सदाम आलम not out 29 रनको योगदान दिए। त्यस्तै रोहन विकले 18 र प्रवीण यादवले 15 रन जोडे। 121 रनको लक्ष्यका साथ मैदानमा उत्रिएको कञ्चनपुर राइनोज 15 ओभरमा 6 विकेट गुमाएर 83 रनमै समेटियो। उसका लागि रौनक सिंहले 25, प्रवीण भुजेल 19 र महानन्द यादवले 11 रन जोडे। दोस्रो खेलमा बजाज खडक वारियर्सले रूपनी रोइडर्सलाई 26 रनले पराजित गरेको छ। खेलकुद समाचार अहिलेलाई यति नै।